First of all, thank you so much. गेमको बारेमा भन्दा जुन प्रिपरेसन गरेर आएको थियौँ हामीले गेम खेल्नुभन्दा अगाडि, त्यो मेन्टालिटी अलिकति त्यस्तै भयो, इस्युज सम इस्युज है। र म्यानेजमेन्ट, हाम्रो म्यानेजमेन्ट टिम र टेक्निकल स्टाफहरूसित अलिकति एक दुईवटा कुराहरू चाहिँ जुन मैले नसोचेको भइदियो, त्यो कुराले गर्दा जुन एउटा फोकस भएर आएको थियौँ हामी प्लेयर हामी र जुन कुराहरू भयो त्यो चाहिँ नहुनु पर्दो भइदियो। र गेममा जाँदाखेरिको कुरा चाहिँ अलिकति कोअर्डिनेसन जुन प्लेयरहरूमा हामीले अलिकति ल्याक देख्यो है, किनकि हामीसित अलिकति टाइम कम थियो। अनि फर्स्टमा बिनम खेलाउने नखेलाउने र केही कुराहरू थियो जुन कुराहरूले गर्दा अलिकति हामीलाई त्यहाँनिर कन्फ्युज भयौँ हामी, र त्यो कुरालाई म माथि लानु चाहिनँ। तर ओभरअल गेममा चाहिँ देख्दाखेरिको हाम्रो जुन प्रिपरेसन जस्तै बिनम पनि भर्खर भर्खरै आएको र एक दुईजना प्लेयर पनि एक दुई दिन अगाडि आएकोले गर्दा फरेनर प्लेयरहरू हामीलाई चाहिँ टिम जुन तरिकाले हामीले प्लान गरेर कोअर्डिनेट गर्नु पर्थ्यो र एउटा बोन्डिङ थियो, त्यसमा अलिकति काहीँ कतै त्यो ल्याक देखियो। र सेकेन्ड हाफ हामीले त्यसलाई चाहिँ अलिकति हाई प्रेसमा खेल्ने कोसिस गर्दाखेरि we got lots of chances but not success है। तर पनि फर्स्ट म्याच हो, अलिकति टाइम लाग्छ, तर प्लेयरहरू जति जे छ होइन, पोटेन्सियल छ, र भोलिको दिनमा त्यो स्योर हामी कमब्याक हुन्छ जस्तो लाग्छ मलाई।
कोच, जस्तो अब हामीले पनि आज 18 मिनट ढिला खेल सुरु भयो होइन, जस्तो हामीले सुनेअनुसार चाहिँ पोखराले नै चाहिँ चितवनको चाहिँ कागजातहरू चाहिँ सफल कागजात माग गरेको कारणले गर्दाखेरि चाहिँ खेल ढिला सुरु भयो भनेर हामीले पाएको इन्फर्मेसन त्यो हो। खास भएको चाहिँ के थियो भनिदिनुहोस् न।
मेरो बुझाइ चाहिँ कस्तो भने त्यही कुराहरू मैले पनि सुनेर त्यही भएको होला सायद, भन्नाले पनि भएको हो, तर म त्यति त्यहाँ जानु चाहिनँ होइन, किनकि ओभरअल प्लेयरहरूले खेल्ने हो। खेल्दाखेरिको कुरामा जुन रुल्स एन्ड रेगुलेसन हुन्थ्यो त्यो कुराहरू चाहिँ केही व्यक्तिहरू, म नाम लिनु पनि चाहिनँ, उहाँहरूले जुन तरिकाले गर्नुभयो कि कसलाई सपोर्ट गरेको भन्ने कुरा म कन्फ्युज भएँ। उहाँहरू आएर तिमीहरूको यो यो त्यो भन्ने कुरा भन्दाखेरि पनि हामीले हाम्रो प्लेयर खेल्दैन भने हामीले माथि राखिरहेछौँ होइन, र उहाँहरूको स्टिल 5जना प्लेयरहरूको पेपर नहुँदाखेरि पनि उहाँहरूले डिल गरिरहनु भएको छ कि केही व्यक्तिहरू टिमको भन्दा पनि अरू एक्स्ट्रा प्लेयरहरू के अरे व्यक्तिहरू आएर चाहिँ हाम्रो प्लेयर के अरे हाम्रो चाहिँ जुन त्यो ड्रेसिङ रुममा आएर चाहिँ त्यो खालको हाम्रै प्लेयरहरूको अगाडि त्यो खालको गतिविधि पनि देखियो क्या। सो खेल्नुभन्दा अगाडि नै एक प्रकारको जुन त्यो नि मेन्टालिटी त्यो नै ब्रेक भइसकेको थियो। र के हो कसो I don't know है, बट गेम हो, हाम्रो टिमले खेल्यो होइन, जित हार अभियसली हुन्छ होइन, पार्ट अफ गेम है। तर मैले एज अ कोच मैले भन्नुपर्छ काहीँ कतैतिर हामी पनि चुक्यौँ, टिम चुक्यो, त्यस कारणले गर्दा यो हुन्छ होइन।
त्यसमा ठ्याक्कै सोधेँ मैले हजुर, त्यहाँ टिममा अरू केही मान्छेहरू आए भन्नुभयो नि, आफ्नै टिमको कि अरू अपोनेन्ट टिमको कि म्यानेजमेन्टको कि के हो त्यो?
म्यानेजमेन्टबाटै पोखराको होइन, पोखराको प्रेसिडेन्ट हजुर हजुर हजुर, किनकि प्लेयरहरू हामी त एउटा मेन्टालिटीमा आएको थियौँ नि त, हामीले अगाडि नै धेरै कुराहरू थाहा भइसक्यो, त्यो कुरा राख्दाखेरि कसरी पायो त भन्ने कुरा पनि भयो नि त, किनकि को कोलाई लाग्ने, जस्तै ल उहाँले कुरा राख्नुभयो ठिक छ, अब भोलि पेपर ल्याउँछ भने भोलि कहाँबाट त, आज गेम छ भने त भोलि कसरी भयो त, भोलि पेपर हुन्थ्यो भन्दा आज हामी बिनमलाई खेलाइहाल्थ्यौँ नि अगाडिदेखि नै।
पोखराको म्यानेजमेन्ट, आयोजकको म्यानेजमेन्ट। हजुर हजुर
पछि प्रोडक्ट्सको कुरा गर्दाखेरि पनि हुन्छ हुँदैन भन्दाखेरि उहाँले के भन्नुभयो भने अब खेलिसक्यो यहाँ भन्ने कुराहरू आयो, धेरै कुराहरू आयो, त्यहाँतिर म जाँदिनँ। ओभरअल के भने फर्स्ट म्याच हो, प्लेयरले दुःख गरेको मिहिनेत गरेको, केही कुराहरू कमी कमजोरी देखेको छ जुन टिममा, त्यो काम गर्नु जरुरी छ। तर अर्को कुरा पनि कस्तो भने काम गर्ने भन्दा पनि कहिले भन्ने कुरा भयो क्या, जस्तै the day after tomorrow we have a match, कहिले गर्ने काम, सबैजना टायर्ड छ, सेड्युल त्यस्तै छ, एटलिस्ट होइन हामी लेख्छौँ फिफाको रुल्स अनुसार हामी गेम खेलाउँछौँ भनेर लेख्छौँ, त्यो कहिले एप्लाई गर्ने त, कहाँ गर्ने त, कसरी गर्ने त, त्यो चाहिँ कहिले हुन्छ त? गेम गर्नु ठुलो कुरा हो, ठिक छ, हामी खेलिरहेछौँ, लिग नहुँदाखेरिमा हामी जस्तो मान्छेहरूले काम पाइरहेछौँ, प्लेयरहरूले काम पाइरहेछ, घरमा अलिकति सर्भाइभ गरेर चाहिँ आफ्नो तरिकाले बालबच्चा चाहिँ एभ्रिथिङ म्यानेज गर्नु सकिरहेछ। तर यो तरिकाले गर्दाखेरिको अवस्थामा के हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ कि
राइट।
सिरियसली भन्दाखेरि कुरामा होइन, यो कुरा बोल्दाखेरि धेरैलाई गलत लाग्ला होइन, यो पक्ष विपक्ष भन्दाखेरि यो प्यानलको त्यो प्यानलको लाइक त्यो खालको कुरा होला, तर त्यतातिर नजाउँ, सबैजना हामीहरू फुटबलको प्यानलको फुटबललाई विकास गर्नु लागेको गरौँ न राम्रो तरिकाले। रुल्सले पनि फिफा नियमन कहाँ लाग्यो त, आज कसरी भयो त? होइन गेम हार्यौँ ठिक छ, केही छैन, त्यो त गेमको पार्ट हो, एउटाले जित्छ एउटाले हार्छ, ड्र हुन्छ, स्टिल have matches, पाँचवटा म्याच छ, कमब्याक गरिन्छ। तर अलिकति सिस्टम कहाँ जाँदैछ र हामी के गर्नु खोज्दैछौँ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ जस्तो लाग्छ होइन। त्यो कुरा चाहिँ म चाहिँ त्यो कुरामा चाहिँ ह्याप्पी छैन सिरियसली भन्दा।
कोच, हामीले सुनेअनुसार चितवनको पाँचैजना प्लेयरको श्रमस्वीकृति थिएन अरे। तपाईँहरूले आधिकारिक रूपमा अब त्यो बुझिहाल्नुहुन्छ कि के गर्नुहुन्छ? अहिले त गफै भयो, त्यो सल्लाह गर्नुभयो?
यस्तो हो, म चाहिँ कोच भएकोले गर्दा मैले बुझेको कुरा भने उजुरी लाउने नलाउने भन्ने कुरा र हुन्छ हुँदैन भन्ने कुरा मैले बुझेअनुसार तपाईँको रुल्स भन्ने लाग्ने भनेको कसलाई त भन्ने कुरा हो। रुल्स कसलाई लगाउने त? रुल्स लाग्ने भए त अगाडि लागिहाल्थ्यो नि, अब पछाडि खेलाइसकेपछि त कसरी लाग्यो त? त्यो कुरा चाहिँ मैले क्लियर गर्नु खोजेको क्या। त्यस कारणले त्यो गर्नु कुनै अर्थै छैन। जब कि रुल्स लाग्ने भनेको त्यही मान्छेलाई हो कि जो चाहिँ होइन, नभए त जसरी पनि मिलिहाल्छ, त्यहाँतिर म जानु चाहिएन त्यो, किनकि त्यो पार्ट
समितको इन्जुरी चाहिँ कस्तो खालको इन्जुरी हो होइन? फर्स्ट गेममा नै मार्की खेलाडी बाहिर बस्नुपर्ने भयो होइन? समितको इन्जुरी चाहिँ कस्तो खालको इन्जुरी हो कोच?
चाँडै कमब्याक भइहाल्छ, त्यस्तो ठुलो इन्जुरी होइन, चाँडै कमब्याक भइहाल्छ।
कोचले सिस्टमकै कुरा गर्नुभयो यहाँ होइन, विशेष गरी यो सिस्टमै हुनुपर्ने, यो फिफाको रुल्स कहाँ लागु भयो भनेर। बिनोङ अब यहाँले भने जस्तै माथि त्यो वार्मअपमा पनि थिएन होइन, तर तपाईँहरूले सेकेन्ड हाफमा खेलाउनु भयो। एज अ कोच सिस्टमकै कुरा गरिरहँदाखेरि चाहिँ त्यो गलत भयो अथवा सही भयो, अथवा तपाईँ चाहिँ म्यानेजमेन्टको चाहिँ दबाबमा चाहिँ उहाँलाई सेकेन्ड हाफमा चाहिँ मैदानमा छिराउनु भयो?
दबाब भन्नाले सुमन श्रेष्ठ कोचले चाहिँ दबाब लिँदैन, मेक स्योर यो चाहिँ हुँदैन, किनकि दबाब लिने मिलाउने भएको भए सायद अहिलेसम्म मैले नेसनल टिमहरू युथको धेरै पाइसक्थेँ होला होइन, त्यो चाहिँ म लिँदिनँ कहिले पनि। तर एउटा कुरा चाहिँ के चाहिँ क्लियर गर्न चाहन्छु भने अब जब कि कुरा गरिसकेपछि म्यानेजमेन्ट टिमले होइन ठिकै छ, अब यति राम्रो प्रोग्राम भइरहेको छ एनएसएल भनेको त एउटा होइन, अहिलेको त प्रो लेभलको टुर्नामेन्ट हो नि त होइन। जस्तै लास्टमा मैले यो चर्च बोइजमा हुँदाखेरि केही दिन अगाडिसम्म 10वटा टुर्नामेन्ट खेल्दाखेरि 8वटा फाइनलिस्ट बनाएको र साथ दिएको समय सबै कुराले भन्दा त्यो गर्दा गर्दै त्योभन्दा नि एउटा प्रो लेभलको एनएसएल भएकोले गर्दा हामीले पनि एउटा टाइमसम्म र एउटा साइडसम्म चाहिँ फ्लेक्सिबल हुनुपर्छ जस्तो लाग्छ, किनकि एउटा सानो कुराले गर्दा यति दुःख भइरहेछ, धेरैले मिहिनेत गरिरहनु भएको छ होइन, त्यो कुरालाई चाहिँ हामी बिगार्न चाहँदैनौँ। काहीँ कतैतिर कमी कमजोरी भएको छ उहाँहरूको पनि भन्दैन, काहीँ कतैतिर हाम्रो टिमबाट पनि भएको होला, म्यानेजमेन्ट टिमबाट पनि, तर जति हुनुपर्ने उहाँहरूको जति चाहिँ नभएको छैन। तर पनि फुटबल हुनै ठुलो कुरा हो हामीहरूको लागि, त्यो भइरहेछ, त्यसलाई दिनपर्छ। काहीँ कतैतिर कोही न कोही त फ्लेक्सिबल हुनैपर्छ,
यसको मतलब बिनौको पनि कागजात चाहिँ आइसकेको छैन।
त्यही भएर हामीले माथि राखेको थियौँ नि त फर्स्ट हाफमा।
कोच, यो आजको म्याचमा चाहिँ हामी कहाँनिर चुक्यौँ, कुन स्ट्राटेजीमा हामी त्यो भन्न त मेन्टल्ली हामीहरू फोकस लुज गऱ्यौँ भनेर भन्नुभयो होइन। अन फिल्ड 90 मिनटको कुरा चाहिँ अलिकति बताइदिनुहोस् न, के
अन फिल्ड 90 मिनटको कुरा भनेको फुटबल भनेको चाहिँ we are not here कि हामी फुटबल खेल्न बसिरहेको छौँ, we are here to play mind ball. So mind नै साफ भएन भने how to play football होइन, त्यो 90 मिनट पनि त्यही लाग्छ नि। फुटबल कहाँ खेल्न बसिरहेको छौँ हामी, माइन्ड बल खेल्न बसिरहेको छौँ, माइन्ड नै काम नगरिसकेपछि कसरी खेल्ने हो र? सो त्यो हो। तर तपाईँले भन्नुभएको जस्तै तपाईँको इन सर्ट एन्सर चाहिँ कस्तो भने जति मिहिनेत गर्नु थियो हामीले पाएको हो नि त सेकेन्ड हाफ त होइन, we create a lot of chances, तर सक्सेस हुन सकेन हामीले, धेरै चान्सेस पाएको नि त। त्यस कारणले त्यो कुरामा चाहिँ हामीबाटै केही कमी कमजोरी छ, हाम्रोमा मिड थर्ड र फिनिसिङ थर्डमा एट्याकिङ थर्डमा केही कमी कमजोरी छ, त्यो नेक्स्ट म्याचमा सुधार्छौँ। तर अलिकति प्रब्लम त्यही नै हो। अब आज म्याच भयो 18मा 20मा म्याच छ, 20मा म्याच छ। अब यत्तिको भइसकेपछि अब हामीले म्याक्सिमम् 24 आवर्समा घोडा कसरी बनाउने क्या, गधाइ बनाएर खेल्ने भने त सकिहाल्यो नि त। घोडा बनाउने टाइम खोइ त हामीसित, के खुवाउने, के रिकभर गर्ने, कसरी खेल्ने, गाह्रो छ।
Now I'm extremely sorry, last three question है, तपाईँको पहिला लास्ट।
जस्तै बिनोङले पछि चाहिँ कागजात नभए पनि खेलेको हो।
सरी,
बिनोङले पछाडि चाहिँ अनि कागजात नभए पनि खेलेको हो।
कागजात नगएको होइन, भिजा र मैले सुनेअनुसार भिजा र श्रम स्वीकृति चाहिन्छ भन्ने कुरा थियो।
अनि एकैछिनमा आयो त।
एकछिनमा आयो भन्नाले 5जनाको त आइसकेको छ त, भनेपछि अब एकजना चाहिँ सेकेन्ड हाफमा कसरी आउँदैन त, होइन र? एक एक गर्दाखेरि त हुन्थ्यो त। जस्तै हामीले बेन्चमा हालिरहेको थियौँ, सब्स्टिट्युट राखेको थियौँ, नन प्लेइङमा राखिरहेको थियौँ भने उहाँहरूको 5जना त प्लेइङमै छ नि त, उनीहरूको चाहिँ कसरी आयो त?
तपाईँको चाहिँ कुरा सोधेको।
मेरो पछाडि गइसकेपछि हामीले प्रोटेक्स लाउँदाखेरि हुँदैन भनिसकेपछि होइन किन चान्स नलिने, प्रोटेक्स लागेकै लाग्दैन भनेपछि रुलै नलाग्ने भइसकेपछि अनि हामी पोखरा थन्डर्स कोच चाहिँ किन, हाम्रो म्यानेजमेन्ट चाहिँ किन? सो I take
so Padam Bhattarai र दिनेशजीको तालमेल चाहिँ मिलिरहेको थिएन होइन, यो भोलि ग्याप छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ? मिस पासहरू धेरै भइरहेको थियो होइन पदम र त्यो राइट साइडमा।
अब फुटबल हो, अलिकति गाह्रो हुन्छ, मैले अघि पनि हजुरहरूलाई भनेँ होइन, त्यही म सोध्दैछु। अब 72 आवर्स चाहिन्छ रेस्ट भन्दैछ होइन, त्यो क्वेसन अलिकति मलाई चाहिँ गलत भयो कि जस्तो लाग्यो। त्यही पनि तपाईँहरूलाई अलिकति सर्टमा चाहिँ हो त्यो मिलाउनेलाई टाइमलाई चाहिँ टाइम लाग्छ र कोसिस गर्छौँ हामी कि छ नि त टाइम, हेरौँ न, डिफेन्स लाइनमा बसेर एउटा पोइन्ट बाँड्ने अथवा रिस्क लिने तरिकाले एउटा स्ट्राटेजी प्लान गरेर जानुपर्छ। अलिकति काहीँ कतै त्यो कुराहरू ल्याक देखियो। जस्तै हाम्रो मिडफिल्ड जति चल्नु पर्ने त्यो चल्दैन, जति एक्सपेक्ट।